नमस्कार साथीहरू, सुनौंकथासंसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई नराम्रो काममा प्रोत्साहित गर्ने आमाको कान टोकियो कथा सुनाउने छु। यो कथा परियती शिक्षा भाग 3 बाट लिएको हो। लौ कथा सुनौ है साथी हो।
कुनै समयमा एउटा गाउँमा एउटा विधवा र उसको एक्लो छोरो बस्ने गर्थे। त्यस आमाले आफ्नो छोरोलाई धेरै माया गर्थे। ऊ आफ्नो छोरालाई मनलागी गर्न दिन्थे, मनलागी ठाउँमा जान दिन्थे। एक दिन उसको छोराले छिमेकी काकीको बारीबाट आँप चोर्यो। छिमेकी काकीले आमा चाहिँलाई तिम्रो छोराले मेरो बारीको आँप चोर्यो भन्दै सम्झाउन पुगिन्। तर आमा चाहिँले छोरोलाई चोर्न हुन्न भनी सम्झाउन र त्यसो गरेकोमा आफैले गाली गर्नुको साटो मेरो छोरालाई जे पाए त्यही नभन्नुहोस्, मेरो छोरा धेरै ज्ञानी छ, मेरो छोराले कसैको चोरी गर्दैन भनेर उल्टो काकीलाई ठाडो जवाफ दिए। छोरा बिस्तारै ठुलो भयो। सानैदेखि जथाभावी गरिहिँडेको उसले कुनै इलम सिक्न सकेन। त्यसैले कसैले पनि उसलाई काम पनि दिएन। काम खोज्दा खोज्दै थाकेका उनका हातहरूले चोरी गर्नु नै राम्रो बाटो देखे। सुरु सुरुमा उसले सानोतिनो कुरा चोर्ने गर्यो र पैसा, खाना र सरसामानहरू लिएर घर फर्कने गर्यो। कहाँबाट ल्याएको भनी आमाले सोद्धा ऊ सोझै चोरी गरी ल्याएको भनी सुनाउँथ्यो। आमा पनि छोरोलाई नराम्रो काम गरिस् भनेर गाली गर्नुको साटो मेरो प्यारो छोरा भनेर स्याबासी दिन्थे। आज चियो चोर्नेले भोलि फालो चोर्छ र पछि घरै फोर्छ भनेसरी अति भएपछि उसलाई सिपाहीहरूले समातेर लगे र राजा कहाँ पुर्याए। राजाले उसले गरेको चोरीको कारण उसलाई मृत्युदण्ड दिने फैसला सुनाए। उसले आफू मर्नु अगाडि आफ्नो अन्तिम इच्छाको रूपमा आमालाई भेट्न चाहेको कुरा व्यक्त गर्यो। राजाले पनि उसकी आमालाई बोलाउन पठायो। राजकर्मचारीहरूले उसकी आमालाई हाजिरी गराए। आमा ढोकाभित्र मात्र के पसेको थियो, उसले कानै खुसी गर्न खोजेको जस्तो गरेर आमाको कान नराम्ररी टोकिदियो। आमा पीडाले चिच्याउन थाली। त्यहाँ भएका सिपाहीहरूले किन यस्तो गरेको भनेर चोर छोरासँग सोधे। उसले सबैले सुन्ने गरी भन्यो, मैले आमालाई सजाय दिएको हुँ। उहाँले सानैमा मलाई चोरी नराम्रो काम हो भनेर सिकाउनु भएको भए आज मेरो ज्यान यसरी जाने थिएन। आजको आधुनिक व्यस्त समाजमा अभिभावकहरू र तिनका बालबालिकाबीच कुराकानी हुने वातावरण कम हुँदै गएको देखिन्छ। आमा बुबा दुवै अफिस जानुपर्ने भएकाले वा परिवारको आर्थिक जीवन जटिल बन्दै गएकोले सँगै बस्ने र कुराकानी गर्ने समय नभएर पनि यसो भएको हुन सक्छ। छोराछोरीहरू कुलतमा वा नराम्रो काममा फसेका छन् भने तिनीहरूलाई सही बाटो लिन लाउन अभिभावकले राम्ररी सम्झाउने बुझाउने हजार उपाय खोज्नुपर्छ। आफ्नो बच्चालाई 5 वर्षसम्म धेरै माया दिने, 16 वर्षसम्म हप्की दप्की गर्ने र 16 वर्ष पुगेपछि साथीलाई झैँ व्यवहार गरी विश्वका नीति नियमका कुराहरू सिकाउनु पर्छ। सजग भएर आफ्नो छोराछोरीलाई राम्रो कुरा सिकाउनुको साटो नराम्रो काम गर्नतिर नै हौसला दिएको जस्तो हुन गयो भने भोलि हाम्रा छोराछोरीले पनि हाम्रै कान टोक्ने समय नआउला भन्ने के छ र?
साथीहरू, कथा कस्तो लाग्यो त? लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि नयाँ कथा लिएर उपस्थित हुनेछु। धन्यवाद।